सबैलाई नमस्कार, म भानु, उही पहिलाको भिडियोको निरन्तरता। अहिले सेन्तेन्दर ब्याङ्कबाट बाहिर निस्केको अवस्था छ। हामीले फर्म भरेर आयौँ। फर्म भर्नको लागि त्यति साह्रो ड्कुमेण्ट त चाहिँदो रहेनछ, अब पासपोर्ट अनि पेसल नम्बर,
तपाईँको पेसल, ओरिजिनल पेसलको ओरिजिनल पेसल र ओरिजिनल पासपोर्ट भए सबैको भर्न मिल्छ।
पास त्यति साह्रो गाह्रो रहेनछ। तर त्यहाँ उहाँ
तपाईँले ट्रान्सलेट गरेर हेर्नु होला, ट्रान्सलेट गरेर हेर्नु होला, हेरेर तपाईँले फर्म भर्नु होला।
गुगल ट्रान्सलेटबाट हेर्नुपर्छ। हेर्नु
केही नजानेको कुरा त्यहाँ ब्याङ्ककोसँग सोधेर भर्नु होला, किनभने यो पनि तपाईँको फर्म अनुसार डिसाइड हुने हो पछि। त्यो कारणले गर्दा अलिकति सचेत भएर अलिकति ध्यानपूर्वक भर्नु होला।
यो खासमा यस्तो रहेछ क्या, हाम्रो रिस्क कन्ट्रीमा भित्र राखेको रहेछ नेपाललाई पनि। कहाँबाट पैसा कहाँबाट आउँछ, व्यवसाय हो या काम गर्ने हो, यो सबै छुट्याएर अब कतिसम्म ट्रान्जिट गर्ने हो, एक महिनामा कतिपटक ट्रान्जिट गर्ने हो पैसाको, त्यो सबै फिलअप गर्नुपर्ने रहेछ। फर्म उहीँबाट मिल्छ, त्यति साह्रो टाइम पनि नलाग्दो रहेछ, 5-10 मिनटमै सबै काम सिद्धिन्छ। त्यही हो, हामीहरू अब त्यस्तै नेपाललाई रिस्क कन्ट्रीमा राखेको, करप्सन धेरै भएर होइन। त्यसो ल, त्यही यति नै छ।
करप्सन धेरै भएर के गर्ने, अब दुःख पाइयो। अब यहाँ पनि तपाईँको ताक ताक र टुकटुक भन्न पर्छ, इङ्ग्लिस हुँदैन, नेपाली हुँदैन, त्यो पोलिस हुन्छ, ट्रान्सलेट गराएर गर्नुपर्छ। दुःख छ हजुर, दुःख छ, के गर्ने, युरोप भन्ने भएन।
दुःखै छ।
युरोप युरोप भन्ने हो, अब के को युरोप हुने हो, यहाँ आउनेलाई थाहा हुन्छ।
यहाँ त अब त्यही उही मोबाइलबाट तेर्साएर गुगलबाट ट्रान्सलेट गरेर हेर्ने हो, इङ्ग्लिस पनि छैन, त्यही उही पोलिसमा
त्यो लाटा बराबर हो, अब लाटा बराबर हो।
त्यही गरेर आइयो। तर सहिलो त सहिलो हुने रहेछ अब त्यस्तै।
सजिलो त अब आफूले नजानेको कुरा अर्काले बताइदिएपछि त सजिलै लाग्ने भयो कि, आफूले जानेर केही लेख्नु छैन।
ल हुन्छ त, ल ल ल, हजुरले पनि भर्नु होला, 17 तारिकभित्रमा भर्नु होला, फेरि अर्को खाता खोल्नुपर्ने स्थिति आउला। ल सबैलाई फेरि पनि नमस्कार। अहिलेलाई चाहिँ यति हो। ल भाइ,
Happy good day, bye.
भाइ घर कहाँ?